नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म नेप्सेको अपडेट से टेक्निकल एनालाइसिस लिएर आइसकेको छु र भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र आज म तपाईहरुलाई गभर्नर कस्तो गभर्नर आयो, यो गभर्नर आउँदै गर्दा बजार के हुन्छ भन्ने विषयमा पनि जानकारी दिन गइरहेको छु। बजार आज गभर्नर नियुक्तिको हल्लाले 49.09 अङ्कले बढेर 2677को बिन्दुमा पुगेर बन्द भएको छ। पनि आज धेरैवटा कम्पनीहरूले सर्किट लेभलमा कारोबार पनि गरेको देख्न सकिन्छ। केही कम्पनीहरू पनि सर्किट लाएर घटेको देख्न सकिन्छ, जसमा WNLB, NMB, 50, CCB लगायतका कम्पनीहरू पनि घटेको देख्न सकिन्छ। टर्नओभरको हिसाबले हेर्दै गर्दा NGPL, UPCL, Radhi, HIDCL, P लगायतका कम्पनीहरूको उत्कृष्ट कारोबार भएको देख्न सकिन्छ। सेक्टर वाइज आज कुन सेक्टरमा सबैभन्दा राम्रो मुभ आयो भन्दै गर्दा आज होटल एन्ड टुरिज्म इन्डेक्समा सबैभन्दा राम्रो मुभमेन्ट आएको देख्न सकिन्छ। त्यसपछि इन्भेस्टमेन्ट इन्डेक्स र हाइड्रो पावर इन्डेक्समा पनि राम्रो मोमेन्टम आएको देख्न सकिन्छ। आज प्राय सबै सेक्टरहरू मजासँग बढेको देख्न सकिन्छ। अब जाउँ टेक्निकलतर्फ। टेक्निकलतर्फ बजारले आज एउटा जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन थियो त्यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको देख्न सकिन्छ र एउटा बुलिस माराबोजु क्यान्डल बनेर डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। अबको बजारको नजिकको रेसिस्टेन्ट पोइन्ट 2692 छ र 2692 को रेसिस्टेन्ट पोइन्टलाई भोलिको दिनमा ब्रेकआउट गर्ने सम्भावना एकदमै देखिन्छ। अर्थशास्त्री विश्व पौडेल, प्राध्यापक विश्व पौडेल, डाक्टर प्राध्यापक विश्व पौडेल गभर्नर भएको देख्न सक्छौँ र त्यही हल्लाको बीचमा आज बजार यसरी बढेको छ। बढ्दै गर्दा एउटा जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनेको थियो त्यसलाई ब्रेकआउट गरेको छ। नजिकको रेसिस्टेन्ट लेभल 2692 छ। त्योभन्दा माथिको रेसिस्टेन्ट लेभल 2740 छ। 2740 को रेसिस्टेन्ट लेभललाई यदि भोलिको दिनमा ब्रेकआउट गर्छ भने हामीले कहाँसम्मको टार्गेट राख्न सक्छौँ भन्दाखेरि चाहिँ त्यसपछि माथिको टार्गेट भनेको चाहिँ लगभग यो आसपासको एरियासम्मको टार्गेट राख्न सक्छौँ। त्यो भनेको 2794 र त्योभन्दा माथि जाँदै गर्दा हामीले 2930 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ अहिले तत्काल, अथवा यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभलसम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। भोलिको दिनमा बजार यसरी नै बढ्ने सम्भावना देखिन्छ। लगभग 2740 को आसपाससम्म भोलि बजार पुग्ने सम्भावना देखिन्छ। प्राडा विश्वनाथ पौडेल एउटा काबिल अर्थशास्त्री मात्र होइन, शेयर बजार सम्बन्धी उहाँको धेरै आर्टिकलहरू पनि आयो। उहाँ शेयर बजारप्रति एकदमै पोजिटिभ मान्छे भएको कारणले गर्दा बजारमा एकदमै मजाको मुभ आउने सम्भावना देखिन्छ। बजारप्रति उहाँले लिने नीति एकदमै राम्रो आउने सम्भावना देखिन्छ, जसले गर्दाखेरि नेपालको शेयर मार्केटमा एउटा राम्रो र्याली आउने सम्भावना जीवितै छ र त्यो र्यालीले गर्दा बजार बढ्ने सम्भावना पनि एकदमै राम्रो देखिन्छ। त्यो भएर आत्तिनु पर्दैन, केही समय होल्ड गर्नुहोस्, बजारमा एउटा राम्रो र्याली आएर बजारले एउटा राम्रो मोमेन्टम लिने सम्भावना देखिन्छ। त्यस्तै अर्को हामीले हेरौँ सेक्टर वाइज। सेक्टर वाइज हेर्दा गर्दा ब्याङ्कमा पनि आज मुभ आएको छ। ब्याङ्क एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभलमा रहेको देख्न सकिन्छ। यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेर जान्छ भने ब्याङ्किङ इन्डेक्सको अबको टार्गेट भनेको यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन र त्योभन्दा माथिको 1395 सम्मको टार्गेट ब्याङ्किङ इन्डेक्सको राख्न सकिन्छ भने घटेर आउँदै गर्दाखेरि कहाँसम्म आउन सक्छ भन्दा 1325 को सपोर्ट लेभलसम्म आउन सक्छ। त्योभन्दा तल आएको खण्डमा 1289 सम्म आइपुग्न सक्ने सम्भावना देख्न सकिन्छ। हाइड्रो पावर हेर्नुहुन्छ भने हाइड्रो पावरमा नि आज आयो एउटा राम्रो मुभ आएको देख्न सकिन्छ। मजासँग यहाँबाट बढेको हाइड्रो पावर सेक्टरको एउटा अप ट्रेन्डको ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभलमा पुगेको देखिन्छ। अबको टार्गेट भनेको 3611 पहिलो टार्गेट हुन्छ भने 3682 दोस्रो टार्गेट हुन्छ। यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभल तेस्रो टार्गेट हुने देखिन्छ। यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभललाई यदि भोलि ब्रेकआउट गर्छ, यदि आइ त बिहिबारसम्ममा ब्रेकआउट गर्छ भने हामीले पहिलाको हाई जुन यो बनेको छ 3940 को, 3938 को त्यो लेभलसम्म हामीले हाइड्रो पावर इन्डेक्स जाने सम्भावना देख्न सक्छौँ। त्यस्तै अब जाउँ इन्भेस्टमेन्ट इन्डेक्स। इन्भेस्टमेन्ट इन्डेक्समा के देखिन्छ भन्दा इन्भेस्टमेन्ट इन्डेक्स 111 को जुन रेसिस्टेन्ट लेभल थियो त्यसलाई ब्रेकआउट गरेर 113 को आसपासमा पुगेर बन्द भएको देख्न सकिन्छ र अबको टार्गेट भनेको 119 सम्मको हुने देखिन्छ भने घटेर आउँदै गर्दा 111 को सपोर्ट लेभल नजिकको सपोर्ट लेभल छ र त्योभन्दा तल आउँदै गर्दाखेरि चाहिँ यो आसपास 109 को आसपाससम्म आइपुग्न सक्छ। त्योभन्दा तल आयो भने 106 को आसपाससम्म आइपुग्न सक्ने देखिन्छ। तर अहिलेलाई हामीले नयाँ गभर्नरको नियुक्ति लगायतका विषयले गर्दाखेरि 119 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म तत्काल जाने सम्भावना देखिन्छ। होटल इन्डेक्सलाई हेर्दै गर्दा 7122 को जुन रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभलको नजिकै पुगेको छ, 7117 को लेभलमा पुगेको छ र यदि भोलिको दिनमा बढेर जान्छ भने हामीले कहाँसम्मको टार्गेट राख्न सक्छौँ भन्दा अबको टार्गेट भनेको 7406 सम्मको हुन्छ र घटेर आउँछ भने हाम्रो अबको सपोर्ट पोइन्ट भनेको 6653 हुने देखिन्छ होटल इन्डेक्सको। डेभलपमेन्ट ब्याङ्क हेर्दै गर्दा डेभलपमेन्ट ब्याङ्कमा दुई दिन लगातार राम्रोसँग बढेको देख्न सकिन्छ। डाउन ट्रेन्डको ट्रेन्ड लाइनको रेसिस्टेन्स लेभलमा पुगेको देख्न सकिन्छ। डाउन ट्रेन्डमा रहेको डेभलपमेन्ट ब्याङ्क ट्रेन्ड लाइनको रेसिस्टेन्स लेभलमा पुगेको छ भने यदि भोलिको दिनमा 5581 को जुन रेसिस्टेन्स लेभल छ त्यसलाई ब्रेकआउट गर्छ भने हामीले 5695 को जुन रेसिस्टेन्स लेभल छ त्यहाँसम्म पुग्ने एक्सपेक्टेसन राख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा। अब जाउँ भने घटेर आउँछ भने 5376 को सपोर्ट लेभलसम्म आउने देखिन्छ। त्यस्तै अब हामी जाउँ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा के देखिन्छ भन्दाखेरि फाइनेन्स सेक्टर आज बढेको देख्न सकिन्छ। आज 2% भन्दा बढीले बढेको फाइनेन्स सेक्टरमा अबको टार्गेट कहाँसम्म राख्न सकिन्छ भन्दै गर्दा 2507 सम्मको टार्गेट राख्न सकिन्छ फाइनेन्स इन्डेक्समा। घटेर आउँदै गर्दा 2384 को आसपाससम्म आउने सम्भावना देखिन्छ भने बढेर जाँदै गर्दा 2507 को रेसिस्टेन्स लेभलसम्म फाइनेन्स इन्डेक्स पुग्न सक्ने सम्भावना देखिन्छ। भने अर्को छ trading index. Trading index sideways जाने सम्भावना नै बढी देखिन्छ। जम्मा दुईवटा स्टक छ, यो साइडवे नै जाने सम्भावना देखिन्छ। भने अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स के दिन्छ भन्दा लाइफ इन्सुरेन्स भने आज मुभ आएको देख्न सकिन्छ। 13,421 को आसपासमा पुगेको देख्न सकिन्छ भने अब नजिकैको सपोर्ट लेभल 13,144 हुन्छ भने नजिकको रेसिस्टेन्स लेभल 13,526 मा हुने देखिन्छ लाइफ इन्सुरेन्सको। त्यस्तै नन लाइफको हेर्दै गर्दा के देखिन्छ भन्दा नन लाइफको पनि नन लाइफमा एउटा मुभ आउँदैछ। महत्त्वपूर्ण सपोर्ट लेभलमा पुगेर फर्किएको नन लाइफको अबको टार्गेट भनेको यो ट्रेन्ड लाइनसम्मको राख्न सकिन्छ। नजिकको रेसिस्टेन्स लेभल 12,704, 12,829, 39 छ, तर अब जाने भनेको यो जुन ट्रेन्ड लाइन बनाएको छ यो ट्रेन्ड लाइनसम्म पुग्न सक्ने एक्सपेक्टेसन राख्न सक्छौँ। त्यो भनेको लगभग 13,100 को आसपाससम्म पुग्न सक्ने एक्सपेक्टेसन गर्न सकिन्छ नन लाइफ इन्सुरेन्सको। अदर इन्डेक्स हेऱ्यौँ भने अदर इन्डेक्स मजाले बढेको देख्न सकिन्छ। जुन ट्रेन्ड लाइनको रेसिस्टेन्स लेभल थियो त्यसलाई आज ब्रेकआउट गरिसकेको छ। अबको टार्गेट भनेको 2503 सम्मको राख्न सकिन्छ। न अदर सेक्टरको अबको टार्गेट भनेको 2503 सम्मको राख्न सकिन्छ र घटेर आउँछ भने 2340 सम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ र बढेर जान्छ भने 2503 सम्म जान सक्ने सम्भावना देखिन्छ। माइक्रो फाइनेन्सले हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स डाउन ट्रेन्डमा रहेको थियो। डाउन ट्रेन्डको ट्रेन्ड लाइनको रेसिस्टेन्स लेभलमा पुगेको छ। यो रेसिस्टेन्स लेभललाई यदि भोलिको दिनमा ब्रेकआउट गर्छ भने 4884 को रेसिस्टेन्स लेभलसम्म सजिलै पुग्न सक्ने सम्भावना देखिन्छ र यो रेसिस्टेन्स लेभललाई ब्रेकआउट गर्छ भने मात्रै हामीले 4940 र त्योभन्दा माथि जाँदै गर्दा 5113 सम्मको टार्गेट राख्न सक्छौँ माइक्रो फाइनेन्स इन्डेक्सको। त्यस्तै म्युचुअल फन्ड हेर्नुहुन्छ भने म्युचुअल फन्ड साइडवे नै जाने सम्भावना देखिन्छ। म्युचुअल फन्ड केही समय साइडवे जाने सम्भावना बढी देखिन्छ। म्यानुफ्याक्चरिङ आज बढेको देख्न सकिन्छ। यो एउटा रिभर्सल क्यान्डल बनाएर आज बढेको म्यानुफ्याक्चरिङ सेक्टरको नजिकैको रेसिस्टेन्स लेभल 7283, 7307 हुन्छ भने त्योभन्दा माथिको रेसिस्टेन्स लेभल भनेको लगभग यो आसपासको एरिया हुन्छ, त्यो भनेको 8000 को आसपासमा मात्रै देखिन सकिन्छ म्यानुफ्याक्चरिङको रेसिस्टेन्स लेभल। त्यो रेसिस्टेन्स लेभलसम्म म्यानुफ्याक्चरिङ सेक्टर जान सक्छ भन्ने अपेक्षा राख्न सकिन्छ भन्दै आजको भिडियोलाई मैले यहीँ अन्त्य गरेँ। अन्तिमसम्म भिडियो र साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। All the best, thank you so much.